स्वर्ग रचाने आया रचनाकार, रचनाकार। भूमंडल पर स्वर्ग रचाने आया रचनाकार, रचनाकार। रूप विचित्र रंग निराला, रूप विचित्र रंग निराला, अनोखा चित्रकार, चित्रकार। भूमंडल पर स्वर्ग रचाने आया रचनाकार, रचनाकार। ज्योति बिंदु स्नेह सिन्धु प्रेम सुधारस बरसाए, ज्ञान की मुरली सुनाए जब वो अंतर मन हर्षाए। आप समान बनाने आया, आप समान बनाने आया, परम है वो शिल्पकार। रूप विचित्र रंग निराला अनोखा चित्रकार, चित्रकार। कल्प कल्प के संगम युग में परिवर्तन की वेला में उपकार किया है रूहों पर महामिलन की बेला में। पावन करने सारी सृष्टि का लिए ब्रह्मा तन आधार। रूप विचित्र रंग निराला अनोखा चित्रकार, चित्रकार। राजयोग का योग सिखाने योगेश्वर शिव आए हैं। बेहद वर्षा हाथों में ले स्वर्ग सौगात लाए हैं। भक्तों की पुकार सुनकर संगम पर हुए फिर साकार। रूप विचित्र रंग निराला अनोखा चित्रकार, चित्रकार। भूमंडल पर स्वर्ग रचाने आया रचनाकार।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
प्राण प्यारे बाबाको आजको वाणी छ 2078 असोज 5 गते मंगलबार 21/9/2021। प्यारे बाबाले भन्नुभएको छ, मीठे बच्चे, नाम रूपबाट न्यारा कुनै पनि चिज हुँदैन। नाम रूपबाट न्यारा कुनै पनि चिज हुँदैन। आत्मा र परमात्मालाई पनि नाम रूपबाट न्यारा भनिँदैन। दुवैमा अविनाशी पार्ट निश्चित छ। हैन, नाम रूपबाट नाम रूप नै छैन भने त्यसको महत्त्व नै भएन। त आजको प्रश्न छ, शिव बाबालाई भोलानाथ भनेर याद गर्छन्, उहाँलाई भोला किन भनिएको छ? शिव बाबालाई भोलानाथ भनेर याद गर्छन्, उहाँलाई भोलानाथ किन भनिएको हो? उत्तर छ, किनकि बाबाले नै अहिल्या गणिका कुब्जाहरूलाई उद्धार गर्नुहुन्छ, उनीहरूलाई विश्वको राजाईको वर्षा दिनुहुन्छ। मनुष्यले त बाबाको लागि भन्छन्, दुःख पनि उहाँले नै दिनुहुन्छ, सुख पनि उहाँले नै दिनुहुन्छ। तर बाबा भन्नुहुन्छ, मैले त तिमी बच्चाहरूको लागि सुखको राज्य स्थापना गर्छु। मलाई दुःखहर्ता सुखकर्ता भनिएको छ। विचार गर, म पिताले आफ्ना बच्चाहरूलाई दुःख कसरी दिन सक्छु? हैन, लौकिकमा माता पिताले छोराछोरीको दुःख देख्न सक्दैन, उहाँ त भगवान हुनुहुन्छ। त भगवानले दुःख पनि दिने सुख पनि दिने यो कसरी हुन सक्छ? उहाँ त दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। गीत छ, दूर देशका रहनेवाला आया देश पराई। ओम शान्ति। रूहानी बच्चाहरूले गीत सुन्यौ, अर्थात् आत्माले यस शरीरका कान रूपी कर्म इन्द्रियद्वारा गीत सुन्यौ। दूर देशबाट यात्री आउन भएको छ। तिमीहरू सबै यात्री हौ नि। जति पनि सबै मनुष्य आत्माहरू छन्, तिनीहरू सबै यात्री हुन्। आत्माहरूको कुनै पनि घर छैन। आत्मा निराकार हो। निराकारी दुनियाँमा रहने निराकारी आत्माहरू हुन्। त्यसलाई भनिन्छ निराकारी आत्माहरूको घर, देश वा लोक। यसलाई जीवात्माहरूको देश भनिन्छ। त्यो हो आत्माहरूको देश। फेरि जब आत्मा यहाँ आएर शरीरमा प्रवेश गर्छ अनि निराकारबाट साकार बन्छ। बाबा भन्नुहुन्छ, यस्तो होइन, आत्माको कुनै रूप छैन। रूप पनि अवश्य छ, नाम पनि छ। यति सानो आत्माले कति पार्ट खेल्छ। यस शरीरद्वारा हरेक आत्मामा पार्ट खेल्ने कति रेकर्ड भरिएको छ। रेकर्ड एक पटक भरिन्छ, फेरि जति पनि दोहोर्याउँ त्यही चल्छ। त्यसै गरी आत्मा यस शरीरभित्रको रेकर्ड हो। त्यसमा 84 जन्मको सारा पार्ट भरिएको छ। जसरी आत्मा निराकार छ, त्यसै गरी बाबा पनि निराकार हुनुहुन्छ। शास्त्रहरूमा कहीँ कहीँ लेखिदिएका छन्, उहाँ नाम रूपबाट न्यारा हुनुहुन्छ, तर नाम रूपबाट न्यारा कुनै वस्तु हुँदैन।
आकाश पनि खाली छ, नाम रूप त छ नि। हैन, बाबाको नाम रूप नै छैन भन्दा कस्तो नराम्रो लाग्छ। बाबाको नाम झन् लाखौं लाख नाम छ। अनि रूप बाबा ज्योति बिन्दु स्वरूप अति सुन्दर, संसारमा जति पनि जे पनि छ त्यो सबैमा सबैभन्दा सुन्दर त बाबा नै हुनुहुन्छ। बिना नामको कुनै पनि चिज हुँदैन। मनुष्यले सम्झन्छन् परमपिता नाम रूपबाट न्यारा हुनुहुन्छ। यदि नाम हुँदैन भने रूप पनि हुँदैन, देश पनि हुँदैन, फेरि त केही पनि हुन सक्दैन। बोलाउँछन् पनि दूर देशमा रहने परमपिता परमात्मा। अब दूर देशमा आत्माहरू रहन्छन्। यो साकार देश हो, यसमा दुईको राज्य चल्छ, राम राज्य र रावण राज्य। आधा कल्प हुन्छ राम राज्य, आधा कल्प हुन्छ रावण राज्य। यो कुरा बच्चाहरूलाई सम्झाइएको छ। सतयुगदेखि ईश्वरीय राज्य सुरु हुन्छ। राम राज्य स्थापना गर्ने परमपिता परमात्मा हुनुहुन्छ। हैन, राम राज्य भनेको सुखको दुनियाँ हो, सुखको राज्य हो। रावण राज्य भनेको दुःखको दुनियाँ हो। बाबा भन्नुहुन्छ उहाँले कहिले रावण राज्य स्थापना गर्नु सक्नुहुन्न। बाबाले के भन्नुभयो? उहाँले कहिले रावण राज्य स्थापना गर्न सक्नुहुन्न। बाबाले बच्चाहरूको लागि दुःखको राज्य कहाँ बनाउन हुन्छ? हैन, भगवानले बाबाले कहिल्यै पनि बच्चाहरूको लागि दुःखको दुनियाँ बनाउन सक्दैन। बाबा भन्नुहुन्छ, भन्छन् ईश्वरले नै दुःख सुख दिनुहुन्छ। बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई कसरी दुःख दिन सक्छु? मेरो नाम नै छ दुःखहर्ता सुखकर्ता। यो त मनुष्यहरूको भूल हो। ईश्वरले कहिल्यै दुःख दिनुहुन्न। यस समयमा छ नै दुःखधाम। आधा कल्प रावण राज्यमा दुःख नै मिल्छ, सुख रति पनि हुँदैन। सुखधाममा कहिल्यै दुःख हुँदैन। बाबा स्वर्गका रचयिता हुनुहुन्छ। अहिले तिमी छौ सङ्गममा, यसलाई नयाँ दुनियाँ त कसैले पनि भन्दैन। सङ्गम युगलाई नयाँ दुनियाँ कसैले पनि भन्दैन। नयाँ दुनियाँको नाम नै हो स्वर्ग। त्यही फेरि पुरानो दुनियाँ बन्छ। नयाँ चिज पुरानो नराम्रो देखिएपछि पुरानोलाई खतम गरिन्छ। मनुष्यले विष विकारलाई नै सुख मान्छन्। गायन पनि छ, अमृत छोडेर विष किन खान्छौ? बाबा बताउनुहुन्छ, ग्रन्थमा गुरु नानकका पनि शब्द छन्, असंख्य चोर बाबाको महिमा गाउँछन्। हजुरले आएर जे गर्नुहुन्छ त्यसबाट भलो नै हुन्छ, नत्र रावण राज्यमा मनुष्यहरूले खराब काम नै गर्छन्। बाबा नै आएर भिखारी फोहोरी कपडा धुनुहुन्छ। ग्रन्थमा धेरै लेखिएको छ। सिन्धीहरूले ग्रन्थ राख्छन्।
अब उनीहरू त कुनै सिख धर्मका होइनन्, यिनी त हुन् आदि सनातन देवी देवता धर्मका। सिखहरूका हुन् गुरु नानक। उनको दाढी कपाल थियो, त्यसैले सबै सिखहरूका दाढी कपाल हुनुपर्छ। आजकल त दाढी राख्दैनन्, धेरै फेसनेबल बनेका छन्, नत्र फलो गर्नुपर्ने हो नि। गुरु नानकका शिष्य भएपछि त गुरु नानकलाई फलो गर्नुपर्ने हो नि। यो त बच्चाहरूलाई अहिले थाहा भएको छ। गुरु नानक आएको 500 वर्ष भयो, फेरि कहिले आउँछन्? तिमीले तुरन्त बताउँछौ। कसैलाई पनि सोध, यो त भन्नुहोस् गुरु नानक कहिले आउनुहुन्छ? भन्छन् उनको आत्मा ज्योति महाज्योतिमा समाहित भयो, फेरि कसरी आउनुहुन्छ? तिमीले भन्छौ अब 4500 वर्षपछि गुरु नानक फेरि आउँछन्। तिम्रो बुद्धिमा सारा विश्वको इतिहास भूगोल घुमिरहन्छ। बुद्ध, क्राइस्ट आदि सबैको लागि भनिन्छ। यस समयमा तमो प्रधान छन्, कब्रिस दाखिल छन्। यसलाई कयामतको समय भनिन्छ। सबै मनुष्य मानव मरेका छन्, सबैको ज्योति निभेको छ। बाबा आउनुहुन्छ सबैलाई जगाउन, हैन? बाबा आउनुहुन्छ सबैलाई जगाउन। बच्चाहरू जो काम चितामा बसेर भस्म भएका छन् तिनीहरूलाई अमृत वर्षाद्वारा जगाएर साथमा लैजान्छु। मायाले काम चितामा बसाएर कब्र दाखिल गरिदिएको छ, सुतेका छन्। अहिले बाबाले अमृत छर्किनुहुन्छ। अमृतसर नाम त्यसैले राखिएको हो। बाबा आएर अमृत छर्किनु हुन्छ, हैन? यो ज्ञान भनेको नै अमृत हो। त यो ज्ञानको बुँद बुँद अमृतको थोपा हो। र यो अमृत जब छर्किन्छ तब फेरि होसमा आउँछ। अब कहाँ ज्ञान अमृत, कहाँ पानीको कुरा। सिखहरूको मुख्य दिन हुन्छ जसमा धेरै धुमधामसँग तलाउलाई सफा गर्छन्, माटो निकाल्छन्। त्यसैले नाम नै राखेका छन् अमृतसर, अमृतको तलाउ। अब गुरु नानक साहेब त कुनै ज्ञान सागर होइनन्, उनले पनि बाबाको महिमा गरेका छन्। स्वयं भन्छन् एक ओंकार सतनाम। उहाँ सदैव सत्य बोल्नुहुन्छ। सत्यनारायणको कथा छ नि। सिन्धीहरू बाहिर जाँदा सत्यनारायणको कथा लगाउँछन्, सम्झन्छन् सत्यनारायणको कथाले सुरक्षित पार भइन्छ। अमर कथा, तिजरीको कथा, कति भक्ति मार्गमा कथाहरू सुन्दै आएका छन्। भन्छन् शङ्करले पार्वतीलाई कथा सुनाउनु भयो। उनी त हुन् सूक्ष्म वतनका निवासी, त्यहाँ फेरि कथा कुन चाहिँ सुनाए? यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। वास्तवमा तिमीलाई अमर कथा सुनाएर अमर लोकमा लैजान म आएको हुँ। मृत्युलोकबाट अमर लोकमा मैले लैजान्छु। बाँकी सूक्ष्म वतनमा पार्वतीले के गल्ती गरिन् जसकारण उनलाई कथा सुनाउनु पर्यो। अहिले तिमीले जानेका छौ, हामी नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छौँ। यो हो अमर लोकमा जानको लागि सच्चा सत्यनारायणको कथा, तिजरीको कथा। तिमी आत्माहरूलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ। बाबा सम्झाउनुहुन्छ, तिमी नै सुन्दर फूल पूज्य थियौ, फेरि 84 जन्मपछि तिमी नै पुजारी बनेका छौ। त्यसैले गायन गरिएको छ, आफै पूज्य आफै पुजारी। बाबा भन्नुहुन्छ, म त सदैव पूज्य हुँ, तिमीलाई आएर पुजारीबाट पूज्य बनाउँछु। भन्छन्, हे राम, आएर हामीलाई पावन बनाउनुहोस्। सबै भक्तहरूले पुकार्छन्, आत्माले पुकार्छन् नि, हे पतित पावन। अहिले तिमीले बुझेका छौ, गीता कुनै कृष्णले सुनाएका होइनन्। पावन बनाउने एउटै परमपिता परमात्मा हुनुहुन्छ, एउटै राम बाबा सम्झाउनुहुन्छ। ओपिनियन लिइराख्नु, ईश्वर सर्वव्यापी हुनुहुन्न, हैन, यो विचार लिइराख्नु। गीताका भगवान शिव हुनुहुन्छ, न कि कृष्ण। पहिला त सोध, भगवान कसलाई भनिन्छ, निराकारलाई वा साकारलाई? कृष्ण त हुन् साकार, शिव हुनुहुन्छ निराकार। उहाँले केवल यस तनलाई सापट्टि लिनुहुन्छ, बाँकी माताको गर्भबाट जन्म लिनुहुन्न। पहिला नम्बर गर्भमा आउनेवाला हो कृष्णको आत्मा। ब्रह्मा विष्णु शङ्कर पनि सूक्ष्म शरीरधारी हुन्, शिवको शरीर छैन। यहाँ यस लोकमा स्थूल शरीर हुन्छ। बाबाको महिमा छ पतित पावन सर्वका सद्गतिदाता, हैन। शिव बाबाको महिमा के छ? पतित पावन सर्वका सद्गतिदाता, सर्वका मुक्तिदाता, दुःखहर्ता सुखकर्ता। ठिक छ, सुख कहाँ हुन सक्छ? सुख मिल्छ अर्को जन्ममा, जब रावणको दुनियाँ खत्तम भएर स्वर्गको स्थापना हुन्छ। मुक्त केबाट गर्नुहुन्छ? रावणको दुःखबाट। यो त दुःखधाम हो नि। फेरि गाइड पनि बन्नुहुन्छ। यो शरीर त यहाँ नै खत्तम हुन्छ, बाँकी आत्माहरूलाई लैजानुहुन्छ। सबैलाई दुःखबाट छुटाएर पवित्र बनाएर घर लैजानुहुन्छ। मनुष्यले विवाह गराउँदा पहिला पति पछाडि पत्नी हुन्छन्, फेरि जन्ती हुन्छन्। अब तिम्रो माला पनि यस्तै हो। माथि हुनुहुन्छ शिव बाबा, फुल पहिला फुललाई नमस्कार गरिन्छ। फेरि युगल दाना ब्रह्मा सरस्वती फेरि हुन्छौ तिमी, जो बाबाका सहयोगी बच्चा हो। फुल शिव बाबाको यादद्वारा नै सूर्यवंशी विष्णुको माला बनेको हो। ब्रह्मा सरस्वती नै लक्ष्मी नारायण बन्छन्। देवता क्षत्रिय फेरि शूद्रबाट ब्राह्मण बनेर यो ज्ञान लिएर लक्ष्मी नारायण बन्छन्। यो माला उनीहरूको बनेको हो। यी ब्रह्मा सरस्वती नै राजा रानी बन्छन्। उनीहरूले मेहनत गरेका थिए, त्यसैले पूजिन्छ। कसैलाई थाहा छैन माला के चिज हो, त्यसै माला जपिरहन्छन्। 16,108 को पनि माला हुन्छ। ठुला ठुला माला मन्दिरमा राखिन्छ। फेरि कसैले कहाँबाट जप्छन्, कसैले कहाँबाट। बाबा मुम्बईमा लक्ष्मी नारायणको मन्दिरमा जान्थे, गएर माला जप्थे, राम राम जप्दथे। फुल शिव बाबा हुनुहुन्छ नि, फुललाई नै राम राम भन्छन्। फेरि सारा मालालाई धोक्छन् है। त फुलसम्म जसरी माला राम राम भनेर जप्दै फुलसम्म आइपुग्दा अनि फुललाई फेरि धोक्छन् अनि फेरि माला जप्न सुरु गर्छ। ज्ञान त केही पनि छैन। पादरीहरूले पनि हातमा माला जपिरहन्छन्। कसको माला जप्नु भएको भनी सोधेमा भन्छन् क्राइस्टको यादमा माला जप्छौँ। उनीहरूका ठुला पोप पादरी हुन्छन्। त्यो फेरि पोपहरूको माला हो। उनीहरू सबैका चित्र छन्। पोपहरूको कति मान हुन्छ। उनीहरू स्वयंलाई थाहा छैन क्राइस्टको आत्मा कहाँ छ, हैन? क्राइस्टको आत्मा कहाँ छ होला? तिमीले जानेका छौ क्राइस्टको आत्मा पनि अहिले भिखारी रूपमा छ। तिमी पनि अहिले भिखारीबाट राजकुमार बनिरहेका छौ। भारतवर्ष नै प्रिन्स थियो, अहिले बेगर छ, फेरि प्रिन्स बन्छ। बनाउनेवाला हुनुहुन्छ एक रुहानी बाबा। भिखारीबाट राजकुमार बन्छौ। एउटा राजकुमार राजकुमारीको कलेज पनि छ, जहाँ गएर उनीहरूले पढ्छन्। यहाँ पढेर 21 जन्मको लागि तिमी स्वर्गमा राजकुमार राजकुमारी बन्छौ। ज्ञानद्वारा तिमी मनुष्यबाट देवता बन्छौ। अहिले तिमीले जानेका छौ, जुन श्री कृष्ण सतयुगका राजकुमार थिए, उनी 84 जन्मपछि भिखारी बनेका छन्। 5000 वर्ष पहिला देवी देवताहरू कति धनवान थिए, अहिले उनीहरू नै कंगाल भिखारी बनेका छन्। यो कुरा केवल तिमीले नै सुन्न सक्छौ। भगवान वाच, उहाँ सबैका पिता हुनुहुन्छ है। शिव बाबा सबै आत्माको पिता हुनुहुन्छ। तिमीले भगवान पिताद्वारा सुन्छौ। गीतामा केवल यो भूल गरिदिएका छन्, जहाँ शिव भगवानुवाचको सट्टा कृष्ण भगवानुवाच नाम राखिदिएका छन्। त्यसैले गाइन्छ झुठो माया झुठो काया, अर्थात् झुठो दुनियाँ। यस समयमा सारा दुनियाँ काँडाको जङ्गल बनेको छ। मुम्बईमा बबुलनाथको मन्दिर छ। बाबा आएर यी काँडाहरूलाई फुल बनाउनुहुन्छ।
सबैले एक अर्कालाई काँडा लगाउँछन्, अर्थात् काम कटारी चलाउँछन्। त्यसैले यसलाई काँडाको जङ्गल भनिन्छ। सतयुगलाई भगवानको बगैँचा भनिन्छ। तिनै फूलहरू काँडा बन्छन्, फेरि काँडाबाट फूल बन्छन्। त शिव बाबाले हामी बच्चाहरूलाई काँडाबाट फूल बनाइदिनुहुन्छ। फूल भन्नाले सबैलाई सुख दिलाउनेवाला, मन वचन कर्मले सुख दिनेवाला। फूलसँग सबै रमाउँछन्, तर काँडासँग कोही पनि रमाउँदैनन्, किनकि काँडाले सबैलाई दुःख दिन्छ। सतयुगमा कहिल्यै रावणलाई जलाउँदैनन्। रावण पुरानो दुश्मन हो भारतको, अर्थात् विश्वको। तिम्रो लडाइँ छ रावणसँग, जसले आधा कल्प दुःख दिएको छ। अन्त्यमा ठुलो लडाइँ पनि हुन्छ। सच्चा सच्चा विजया दशमी हुनु छ। रावण राज्य नै खत्तम हुन्छ। तिमीलाई फेरि सुनको महल मिल्छ। अहिले तिमीले रावणमाथि विजय प्राप्त गरेर स्वर्गको मालिक बन्छौ। हैन, सबैलाई स्वर्ग जाने रहर छ नि, त स्वर्ग जानलाई पहिला विजयी बन्नु पर्यो। बाबाले सारा विश्वको राज्य भाग्य दिनुहुन्छ, त्यसैले उहाँलाई शिव भोला भण्डारी भनिन्छ। गणिका, अहिल्या, कुब्जा सबैलाई बाबाले विश्वको मालिक बनाउनुहुन्छ। कति भोला हुनुहुन्छ हैन बाबाको गायन। बाबा अति भोला हुनुहुन्छ। हामीले बाबालाई के दिन्छौँ, तर बाबाले हामीलाई के दिनुहुन्छ नै? आउनु पनि हुन्छ पतित दुनियाँमा, पतित शरीरमा, बाँकी जो स्वर्गका लायक हुँदैन उनीहरूले विकारलाई छोड्न सक्दैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब यो अन्तिम जन्म तिमी पावन बन। यो विकार विष हो जसले तिमीलाई आदिमध्य अन्त दुखी बनाउँछ। के तिमीले यस अन्तिम एक जन्म यसलाई छोड्न सक्दैनौ? मैले तिमीलाई अमृत पिलाएर अमर बनाउँछु। हैन, बाबाले यसरी भन्नुभएछ, त्यो विषलाई छोड अनि अमृत पिउ। अमृत पिएर 21 जन्मको बादशाही प्राप्त गर्नु। फेरि पनि तिमी पवित्र बन्दैनौ। विकार बिना, सिगरेट बिना, रक्सी बिना रहन सक्दैनौ। म बेहदको बाबाले भन्छु, तिमी एक जन्म पवित्र बन्यौ भने म स्वर्गको मालिक बनाउँछु। है त एक जन्म पवित्रताको लागि भगवान हामी बच्चालाई आह्वान गर्नुहुन्छ। तिमीले जानेका छौ बाबा आउनुभएको छ सारा दुनियाँलाई दुःखबाट मुक्त गरेर सुखधाम शान्तिधाममा लैजान। अब सबै धर्मका विनाश हुन्छन्। एक आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। ग्रन्थमा पनि परमपिता परमात्मालाई अकाल मूर्त भन्छन्। बाबा हुनुहुन्छ महाकाल। त्यो कालले त एक दुई जनालाई लैजान्छ, मैले त सबै आत्माहरूलाई लिएर जान्छु, त्यसैले महाकाल भनिन्छ है।
त शिव बाबा आउनु भएपछि स्वर्गको स्थापना गरेर अनि सबैलाई लिएर जानुहुन्छ। पहिला त परमधाम जाने अनि मात्र सतयुगमा आउने। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, यस अन्तिम जन्ममा ज्ञान अमृत पिएर अमर बन्नु छ। स्वयंलाई स्वर्गमा जान लायक बनाउनु छ। खराब बानीहरूलाई छोडिदिनु छ। 2 नम्बर, अहिले पढाइ पढेर 21 जन्मको लागि स्वर्गमा राजकुमार राजकुमारी बन्नु छ। सच्चा सच्चा सत्यनारायणको कथा सुनेर नरबाट नारायण बन्ने पुरुषार्थ गर्नु छ, हैन? त यो पढाइ पढेर हामीले राजकुमार राजकुमारी बन्ने पुरुषार्थ गर्नुपर्छ। वरदान छ, 1 सेकेन्डको दृढ सङ्कल्पद्वारा स्वयंको वा विश्वको परिवर्तन गर्ने रूहानी जादुगर भव। 1 सेकेन्डको दृढ सङ्कल्पद्वारा स्वयंको वा विश्वको परिवर्तन गर्ने रूहानी जादुगर भव। जसरी जादुगरले थोरै समयमा धेरै विचित्र खेल देखाउँछन्, त्यसै गरी तिमी रूहानी जादुगरी पनि आफ्नो रूहानियतको शक्तिद्वारा सारा विश्वमा परिवर्तन ल्याउने हौ। कंगाललाई डबल ताजधारी बनाउने हौ। स्वयंलाई परिवर्तन गर्नको लागि केवल 1 सेकेन्डको दृढ सङ्कल्प धारण गर्छौ, म आत्मा हुँ। विश्वलाई परिवर्तन गर्नको लागि स्वयंलाई विश्वको आधारमूर्त उद्धारमूर्त सम्झेर विश्व परिवर्तनको कार्यमा सदा तत्पर रहन्छौ। त्यसैले सबैभन्दा ठुलो रूहानी जादुगर तिमी हौ। स्लोगन छ, जो स्वराज्य अधिकारी हुन्छ ऊ कहिल्यै पराधीन हुन सक्दैन। जो स्वराज्य अधिकारी हुन्छ ऊ कहिल्यै पराधीन हुन सक्दैन। यो आजको बाबाको प्यारो प्यारो महावाक्य, जसबाट हामीलाई के शिक्षा दिन्छ? बाबाको नाम रूप छ, बाबा ज्योति बिन्दु स्वरूप, शिव बाबाको नाम धेरै छ र बाबा नाम रूपबाट न्यारा हुनुहुन्न। अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।